अब एकछिन होल्ड गरौँ होइन, के थाहा पर्नु पनि सक्छ। सो हेलो नमस्ते, welcome back to my new video guys. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हामीले न्यू एक्सपेरिमेन्ट गर्न लागेको छु साथीहरू होइन। यो चाहिँ मैले भिडियो फेसबुकमा देखेर चाहिँ यो टेस्ट गर्न लागेको साथीहरू होइन। माछा पर्छ कि पर्दैन हेरौँ म टक्क लगाएर। यहाँ चाहिँ मैले मैदा हाल्न लागेको छु। मैदा हालेर होइन, यति जति मैदा हाल्ने। अनि यो चाहिँ देबौलीको खोला हो, देबौलीको खोला हो। तर यो हुँदैन गाइजहरू होइन, मैले भर्खरै ट्राई गरेको, पानी यो नडुब्ने रहेछ, तल नडुब्ने रहेछ। यहाँ चाहिँ मैले नट हालेको छु होइन। Let's see guys, अब हेरौँ कस्तो हुँदो रहेछ है त। यहाँ चाहिँ माछा मार्ने मान्छेहरू धेरैजना, एकजना हुनुहुन्छ, उता नि हुनुहुन्छ। तर यहाँ चाहिँ यो चाहिँ तल बाँध्नुपर्ने रहेछ, मैले माथि बाँधेँ होइन। यो पानीमा राम्रोसँग डुबेको पनि छैन। हेर्नु त गाइस, टक्क लगाएर यो गरेपछि चाहिँ उता उता देखाएँ अनि यत्तिकै फालिदिनु गाइस। तर नडुब्ने रहेछ यो है, अलिक डुबेपछि त बवाल हुन्छ, नडुब्ने रहेछ। हँ कहाँ हो र? नदेखा। के लाग्छ तपाईँहरूलाई, माछा पऱ्यो होला त? हेरौँ है त गाइस, माछा चाहिँ होइन, माछाको जाम पनि परेको छैन। यसको चाहिँ काम दिएन गाइजहरू। अब यसलाई के भयो भन्दाखेरि चाहिँ होइन, यो चाहिँ अलिक तल राख्नुपर्छ जस्तो लागिरहेको छ मलाई। भिडियोमा हेरेको त यस्तै थियो, यत्रो यत्रो माछा पक्रेको थियो, तर यहाँ चाहिँ यस्तो भयो कि गाइजहरू होइन। अब फेरि अब यसलाई बनाउनु पर्ने हुन्छ, बनाएर चाहिँ मार्नुपर्ने हुन्छ। कि यो खोलामा माछै छैन?
छ होला।
छ। मलाई झ्याउ लागिसक्यो गाइजहरू है। अब फेरि यसलाई हल्का तल, यसो तल बाँध्नुपर्छ कि यो डुब्दै डुबेन के, यो नडुबेको भएर चाहिँ यो भएन।
त्यसै गर्नु त।
अब यहाँ उतिर हाल्नु पर्ला जस्तो। यति सकाइन्छु अनि घर जान्छु गाइजहरू। म चाहिँ जस्ट ट्राई गर्नको लागि मात्रै आएको थिएँ होइन, कस्तो हुँदो रहेछ, पर्छ कि पर्दैन भनेर होइन। तर यसरी चाहिँ नपर्ने रहेछ गाइजहरू, यस्तो गर्दाखेरि चाहिँ नपर्ने रहेछ, मैले थाहा पाएँ है। ल यता आज भिडियो बन्द गरायो क्या? भिडियो बन्द गर्ने काम चाहिँ नगरे भाइ, झुक्क्यो भने। अब यहाँबाट ट्राई हान्नुपर्ने हुन्छ गाइजहरू है। धेरै टाढा हान्दिनँ म चाहिँ, नजिकै हान्नुपर्ने हुन्छ। तर यो पानीभित्र डुबेन कि गाइजहरू, त्यो समस्या भयो। पानीमा डुबेको भए चाहिँ बवाल हुन्छ होला होइन, पानीमा डुबेन। प्लस तपाईँको यहाँ मैदा पनि पुरै बाहिर निक्लिरहेको छ, यसरी फालिरहेको छ मैदाले होइन। त्यो भएको भएर चाहिँ यो एक्सपेरिमेन्ट चाहिँ काम लागेन जस्तो लाग्यो मलाई। यो के भयो कि गाइजहरू यस्तो? ल साथीहरू, यो चाहिँ लास्ट हुनेछ है हाम्रो। पऱ्यो भने पऱ्यो, परेन भने घरतिर जानुपर्ने हुन्छ हामी। पऱ्यो भने पऱ्यो, परेन भने घरतिर जानुपर्ने हुन्छ।
गर्दैन।
तँलाई के लाग्छ बाबु, पर्छ?
परोस्, परिहाल्यो।
अँ, बल्ल डुब्यो। अब चाहिँ एकछिन होल्ड गरेर बस्ने, अनि त्यसपछि घरतिर जाने परेन भने। कसरी दिएको यसको अनुहार हेर्न गाइजहरू, आम्मा मैले चाहिँ त्यहाँ थापेको छु, हेर्न सक्नुहुन्छ। पक्रिदियो ल गाइजहरू, अहिले चाहिँ फाइनल्ली है, फाइनल्ली परेन। किन नपऱ्यो यस्तो यार?
खाना भएन कि खाना कहाँ मैदा खान्छ त?
कस्तो खाना के खान्छ?
मैले के त फिस फुड खाइहाल्छु नि।
फिस फुड अब कहाँबाट खाने अब फिस फुड? एकछिन बस्छौँ, एकछिन राखेर छोडिदिउँ, अनि चल्दिउँ है। यहाँ थाप्दिउँ न, माथि पऱ्यो। यो एक्सपेरिमेन्ट काम छैन गाइजहरू, मैले बुझिसकेँ। अब चाहिँ प्याक गर्नुपर्ने हुन्छ अनि घरतिर जानुपर्ने हुन्छ। अति भयो गाइजहरू, यसरी नपर्ने रहेछ। धन्न मैले मैदा चाहिँ किनेन, घरबाटै लिएर आएको थिएँ मैदा चाहिँ होइन। यसो ट्राई गरिदिउँ भनेर कस्तो हुन्छ, पर्छ कि पर्दैन भनेर चाहिँ मैले लिएर आएको थिएँ मैदा होइन। तर परेन गाइजहरू यसरी चाहिँ। अब चाहिँ घर जानुपर्ने हुन्छ, धेरै टाइम वेस्ट गर्नुपर्ने काम छैन यहाँ होइन। त्यही भएर चाहिँ त्यही भन्दैछु गाइजहरू, तपाईँहरूलाई पनि यस्तो चाहिँ गरे पनि अब यस्तो ठाउँमा चाहिँ नगर्नु होला, यो बगुवा पानीमा अलिकति राम्रो पानीमा गर्नु होला भन्न चाहन्छु म चाहिँ। तर यो मैदा हाल्छ कि के हाल्छ त्यो चाहिँ मलाई थाहा भएन गाइजहरू, तर यसमा मैदा चाहिँ हाल्दैन होला जस्तो लाग्यो कि। हामीले चाहिँ मैदा हाल्यौँ होइन, मैदा हालेर चाहिँ परेन। त्यो अर्को सिस्टम पनि हुन्छ नि, त्यो के अरे बोटगामा हालेर के, बोटगामा हाल्छ अनि त्यसपछि माथिबाट त्यो कपडाले के दुलो पारेर छोडिदिन्छ नि, हो त्यसरी चाहिँ पर्छ बरु यसरी भन्दा। अब नेक्स्ट टाइम चाहिँ साथीहरू म चाहिँ बल्छी लिएर आउँछु, ढुक्का थाप्छु। कसरी थाहा तपाईँहरूलाई? यसरी राखेर चाहिँ होइन कि, नराखिकन छाप्छु त्यसरी, त्यसरी चाहिँ पर्न सक्ला बरु। अब चाहिँ घर जानुपर्ने हुन्छ गाइजहरू। हामी चाहिँ साइकलमा आएको थिएँ, ठ्याक्कै आएको 1 घन्टा भयो। अँ त्यो खालले त्यो चाहिँ मैजा छ है, ठ्याक्कै बोकाको खोला हो यो चाहिँ। अस्ति हामी हिजो गएको ठाउँ चाहिँ त्यो हो। अनि आज चाहिँ हामी अगाडिपट्टि आएको छौँ पुलमा, अब चाहिँ जानुपर्ने हुन्छ। ल पौडी पुरै मैदै मैदा लाग्यो। बाबा पानी किनेर लिएर आइज। त्यो माछा मारेर पक्रिनु। यहाँ चाहिँ उकालो हगाइन्छ। एउटा पानी लिएर आइज। पक्रिनु। त्यहाँ मिनरल वाटर पाउँछ, त्यहाँबाट लिएर आइज।
पाउँछ होला नि।
धारा पनि त्यहीँ रहेछ, पक्रिनु।
अँ।
त्यहाँ साइकल फेरि गाई होला नि। टक्क लगाएर पक्रिदियो। खुट्टा दिउँ, मुख धुउँ अनि चल्दिउँ। हाम्रो एक्सपेरिमेन्ट चाहिँ काम लागेन गाइजहरू। सोचेको के थियो के भयो। मैले त सोचेको थिएँ खतरा माछा मर्छ भनेर, तर परेन गाइजहरू। अब त्यो त अब घर जानुपर्ने हुन्छ, साइकल पनि हेर्नुपर्ने हुन्छ होइन। अब यहाँबाट चाहिँ म पानी लिन्छु। आन्टी पानी छ?
बाबु, छैन आज चिसो पानी, बल्ल दोकान खोलेको।
ए छैन है।
पानी त छ तर चिसो भएको छैन।
ए यो बाहिर राख्नु भएको हो, फ्रिजमा राख्नु भएको छैन?
हजुर, राखेको चिसो छैन।
त्यसो भए छोडिदिनु। यहाँ धारामा आउँछ, दामी आउँछ होला नि, खानुहुन्छ होला नि पानी त अब।
अँ, त्यही धारा खान्छ।
त्यस केही गिलास सिलास केही छैन?
गिलास नि छ, बोतल नि छ।
अँ बोतल दिनु न।
बाबु त्यहाँ छ।
ए यहाँ रहेछ बोतल, ल धन्यवाद। यहीँबाट खानु पर्यो। पक्रिनु पर्यो। त्यहाँ चिप्लेला नि फेरि। रोक्दैछ। यहाँबाट चाहिँ दुईवटा चौचौ लिएँ, टक्क खानुपर्ने हुन्छ अनि घरतिर जानुपर्ने हुन्छ। माछा चाहिँ मरेन गाइजहरू। भाइले चाहिँ त्यहाँ साइकल राखेको थियो होइन, अनि जाँदैछ भाइ। कति गर्मी हो ल गाइजहरू। अब चाहिँ घर फर्किँदैछौँ हामी। लोकल टमाटर। आज कति बाइकहरू आएको यार। अब चाहिँ गाइजहरूलाई चाहिँ म घर गएर देखाउँछु, टक्क लाएर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो सामानहरू छ होइन। आजको चाहिँ फेल भएको छ गाइजहरू। के सोचेर आएको थिएँ के भयो होइन। अब त्यो भएको भएर चाहिँ अब दुःख मन त केही पनि लागेको छैन, जस्ट ट्राई गरेको। अब अर्कोचोटि चाहिँ गाइजहरू टक्क माछा होइन हुन्छ नि त्यो हुक के भन्छ बल्छीमा चाहिँ माछा मारेर देखाउँछु हजुरहरूलाई है त गाइजहरू। यो खोलामा चाहिँ होइन, अरू खोलामा आएर देखाउँछु तपाईँहरूलाई होइन बाबु? ल साइडबाट हिँड्नु, साइडबाट। अहिले चाहिँ घर जाँदैछु गाइजहरू, हजुरहरूलाई म घरमै गएर देखाउँछु है त। घर पुगेपछि आउँछु साथीहरू। हेलो हेलो हेलो, घर आइपुगेँ गाइजहरू है।
माछा कति मारे हेर्ने हो, आउनु यहाँ हेर्नु है, माछै माछा। यो हेर्न आएको हेर्नु,
खै माछा?
जिरो माछा।
म त माछा ल्यायो होला भने।
टाढा देख्नु माछा।
माछा।
सो गाइज माछा चाहिँ परेन होइन, यो एक्सपेरिमेन्ट चाहिँ काम लागेन। अब चाहिँ अर्को मैले भनेको थिएँ बल्छीमा मार्छु भनेर, अब नेक्स्ट टाइम चाहिँ बल्छीमा मार्ने छु, तर कुन दिन हुन्छ भनेर चाहिँ थाहा छैन मलाई। अब साथीहरू त्यही नै हो, अब खानासाना बनाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ, त्यही नै हो। आजको लागि भिडियो यति नै गाइजहरू, अब नेक्स्ट भ्लगमा भेट्नेछु। यदि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनलाई थिच्न पनि नबिर्सिनु होला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला। त्यति भन्दै साथीहरू बिदा हुनुपर्ने हुन्छ। जय नेपाल।